नेपालगञ्जको मुख्य चोक भनेको धम्बजी चोकमा छौँ। अत्यावश्यक सवारी साधनहरू जस्तै कर्मचारीहरू जुन आफ्नो कार्यालयमा जान पर्ने हुन्छ, ती कर्मचारीहरू आफ्नो कार्यालयमा गइरहेका छन्। जस्तै यो दृश्यले पनि देखाउँछ, एम्बुलेन्सहरू चलिरहेका छन् र औषधि बोकेका गाडीहरू पनि आवत जावत गरिरहेका छन् भने बाँकी अन्य प्राइभेट गाडीहरू अथवा निजी सवारी साधनहरू भने ठप्पै चलेका छैनन्। चोक चोकमा प्रहरी तैनात छ। प्रहरीले कुनै पनि मान्छे यदि नजानेर नबुझेर अथवा अखबार किन्न अथवा कुनै केही कामको लागि चाहिँ निस्केको छ भने तपाईँ के कामका लागि हो भनेर सोधिसकेपछि अत्यावश्यक काम छ भने मात्रै, जस्तो तरकारी किन्न पर्ने, ग्यास किन्न पर्ने र औषधि किन्न जान पर्ने त्यस्तो खालको छ भने मात्रै उनीहरूलाई आवत जावत गर्न दिएको छ। होइन भने कुनै पनि सवारी साधन अथवा कुनै पनि पैदल यात्रु त्यसरी मनमानी तरिकाले त्यसरी फ्री तरिकाले हिँडेका छैनन्। र खास गरी यो चोक भनेको यता बर्दियाको गुलेरियाबाट आउने र यता भनौँ न सुर्खेत रोड अर्थात् कर्णाली राजमार्गबाट यहाँ आउने र यो दक्षिणतर्फको सिधै भारतको बोर्डर जमुना जाने, भारततर्फ जाने यो सडक हो। एकाध एकदमै जरुरी परेको मान्छेहरू मात्रै आवत जावत गरिरहेको छ र ती आवत जावत गर्नेलाई प्रहरीले असाध्यै कडा रूपमा चेक जाँच गरेर मात्रै सोधपुछ गरेर मात्रै जान दिइएको अवस्था छ। र यो बजार हेरौँ सुनसान छ, केही पनि कुनै पनि सवारी साधनहरू चलेको छैन। अहिले भर्खरै एकजना औषधि किन्न जाने भएकाले यहाँबाट चाहिँ छोडिएको छ, होइन भने अन्य पसलहरू यहाँ खुलेका छैनन्। यी खास गरी यो कपडा पसल, यो रेडिमेडको होलसेल मार्केट पनि भनिन्छ यसलाई, र यो होलसेल मार्केट पूर्ण रूपमा बन्द छ। अत्यावश्यक यो उपभोग्य वस्तुमध्ये ग्यास पनि पर्दछ। त्यसले गर्दाखेरि पनि ग्यास, दुध लगायतका चिजहरू बोकेर आवत जावत गर्न दिइएको छ। र उनीहरूको अवस्था के छ, उनीहरूलाई प्रहरीले पनि सोध्ने गरेको छ, तपाईँलाई कतै ज्वरो त आएको छैन अथवा तपाईँलाई त्यस्तो खालको रुवाखोकी त कतै लागेको छैन भनेर सोध्ने पनि गरेको छ। त्यसले गर्दाखेरि पनि अत्यन्तै सुरक्षित, जसरी पनि सुरक्षित राख्नका निम्ति यो प्रक्रिया अपनाइएको छ। आफूलाई कतिको सुरक्षित महसुस गर्नुभएको छ यहाँले?
हामीलाई सुरक्षित बिल्कुलै छैन। अब कस्ता मान्छे आउँछ, के मान्छे आउँछ, कसरी दिनुपर्छ भन्ने कुरा हामीलाई चाहिँ कुनै सुरक्षा चाहिँ छैन। कसरी घरमा जाने, कसरी आउने, हामीलाई चाहिँ बाटाको लागि हामीलाई चाहिँ सिडिओ कार्यालयबाट हामीलाई परिचय पत्रको व्यवस्था पनि छैन। हामीलाई चाहिँ कुनै सुनवाई कुनै हाम्रो भएको छैन। अब बिहानदेखि साँझसम्म अरू दिन जस्तै हामी चाहिँ सधैँभरि सेवा दिएर बस्न अब हामीलाई पनि रोगको डर हुन्छ। हामीलाई रोग, हामी व्यापारीलाई रोग नलाग्ने भन्ने कुरो हुँदैन। एउटा ग्यास व्यापारी भन्दैमा रोग नलाग्ने कुरो त हामीलाई हुँदैन नि।
अब सवारी साधन यसो पत्रकारहरू भयो, एम्बुलेन्सहरू भयो, पुलिसको साधनहरू भयो, तिनीहरूलाई चाहिने हामीले पेट्रोल दिइराखेका छौँ। अब प्राइभेट जनताहरूलाई अब बाहिरैबाट चाहिने निषेध गरिएको छ कि गाडी चलाउन नपाउने, यता जथाभावी चाहिने अनावश्यक जनताहरू यताउता हिँड्न नपाउने। त्यसले गर्दा चाहिने हामी बाहिरको मान्छेलाई त्यति दिन्नौँ। बाहिर जसो पत्रकारहरू आयो भने आइडी हेरेर चाहिने मात्रै हामी दिने गरेको।
यतिखेर हामी नेपालगञ्जको भित्री बस्तीमा छौँ, जहाँ फाटफुट किराना पसलहरू खुलेका छन्। सहकर्मी भगत राम थारूका साथ कृष्ण खनाल, नेपालगञ्ज।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।